बोबो।
खै कसरी भएन? भयो कि भएन? भाइको चाहिँ को जान्ने भएर लगाइदिएको यो?
भेनाले लगाइदिनु भएको के?
होइन, हुँदैन, लगाइदिनु।
ल।
लु, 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 यहाँ, तपाईँ। लु, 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 हातमा लु।
त्यस्तो त गर्नुहुन्न।
भरे यसले चामलै टिका निकाल्दै खानु बिर्सेन फेरि।
अलिक दही हाल्नु पुगेन।
कसले?
सानोले।
सानोले टिका निकाल्दै चामल चामल भनेर चामल टिका निकाल्दै खानु बेर छैन रे।
यता उहाँ बसेर बोल, तिमी उता बसेर बोल त, यहाँ अप्ठ्यारो म भिडियो गर्दैछु नानीहरूको।
यता बस्नु।
हो, त्यहाँ अलिक उता मिलेर बस। दिदी पनि बस्छ उ।
मैले त लगाइदिनु पर्यो होला नि त तिमीहरूलाई टिका। कि कसो?
सबले हामीलाई टिका लगाइदिनुपर्छ।
ऊ त्यहाँ बस्दा खाने, ऊ पर, ऊ पर बसी। ए।
पहिला नानीलाई होला नि।
ल।
पहिला छोरीलाई होला न?
पहिला ठुलोलाई होला। त्यसपछि सानो।
के भने?
नाइ।
भिजेस् भनेको।
नाइ।
भिजेको छैन।
त्यही भएर मैले अघि गर्नु भनेको त नि।
खै यो त हुँदैन।
चिनी त्यसले चिनी थापेको हेर्नु न दिदी।
ल, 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 ल। हातमा नो। अब पुग्यो ल। अब पुग्यो है।
चम्चाले नि यार। चिनी दिइरहेको छ।
नाहा, नाहा रे।
चिनी पग्लेर गिलो भइहाल्यो नि फेरि।
कसले भन्दा यसले ल्याउँछ।
चिनी पग्लेर गिलो भयो, खै चामल ल्याऊ।
को जान्ने सुन्ने भएर यति चिनी हाल्ने चाहिँ। रोक्दै रोक्दै गर्दा पनि हुन्छ कान्छी। भयो हो।
एउटा चक्लेट त ल्याउँदैन, ल्याउँछ त्यसले हामीलाई बबल टी ल्याइदिन्छ तपाईँलाई। 500 रुपियाँ।
हात हटाउनु त बुढो तपाईँको।
500 रुपियाँ क्या मैले।
पछि दिउँ है।
हस् भन्नु।
खाने है।
फोन पनि गर्नुपर्ने होला फेरि उता। ल, घरतिर पनि फोन गर्नुपर्ने कि।
ल।
500 रुपियाँ।
आशीर्वाद दिनु।
ल, पहिला नानीलाई है। ल। अलिक यस्तो गर त। ल। अलिक ज्ञानी हुनु है।
राख्नु भएको होला यो चाहिँ यहाँ
त्यहाँ हुन्छ।
भनेको मान्नु।
काइली अस्ति सय आम फोन। काइली अलिक यस्तो यस्तो बस्नु।
तिमीहरूको फोनबाट राम्रै आएन हौ।
त यतापट्टिबाट चाहिँ खिच्न, उज्यालो यतापट्टिबाट चाहिँ देखिन्छ क्या।
बुवाले भनेको मान्नु।
यताबाट चाहिँ उज्यालो हुन्छ। आयो।
धेरै नभाग्नु, नकुटिकन नरुनु भन्नु न।
त चाहिँ नेन यो उसमा भ्लगमा हालिदिनु भन्नु। त्यो यस्तो गर, पर्साइदिए यसो पछाडि।
गिलो।
चामल लिन अलिकति।
यस्तो गर्छ खानु।
भेना पोख्नु, चामल लाएर लगाइदिनु।
हुन्छ, भयो।
भयो होला।
सुक्छ होला।
दही दिएर।
है।
यसो पाउनु, भेना लगाइसक्नुहुन्छ नि। हात थाप साना।
यसो गर, यस्तो।
ज्ञानी हुनु है।
यस्तो, यस्तो।
है।
हात भन।
अघि अस्ति म मम्मीले कुट्छु भने त्यो
भनेको मान्नु। धेरै।
कति ज्ञानी भएर बस्नु।
ए, ए,
त्यो टिपिदिनु न।
लु, लु, हात, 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 ल, ल।
यसो गर पछाडि।
यस्तो गर पछाडि।
खै।
यस्तो।
सानी यसो गर।
अब मेरो पालो। लु है, आऊ है, पैसा निकालेर त सबैजना निकाल। अब मेरो पालो होला। म चाहिँ यसलाई के आशीर्वाद दिने होला? म तँलाई डङ्की यम्मी। दुई हातले हो।
काइली लाउने होइन?
दुई हातले हो।
पाउनु न, पहिला दिदीलाई लगाइदिनुपर्छ।
एउटै हात लाउँदा पनि हुन्छ।
तपाईँले दिदीलाई लगाइदिनुपर्छ पहिला, अनि मात्रै मेरो पालो आउँछ।
राम्रो पढ्नु, ज्ञानी हुनु, अनि भनेको मान्नु।
नकुटी नरुनु भन्न।
त्यो नपिटिकन रुने काम चाहिँ नगर्नु, त्यो कालिँदै डाँडा डाँडा नभाग्नु।
थोरै थोरै लगाइदेऊ न।
कालिँदै डाँडा डाँडा।
अब यो दसैँदेखि चाहिँ एकदम सुध्रिनु।
के अरे?
कालिँदै
लु मैले त पर्स होइन पनि र त।
आशीर्वाद, कालिँदै टाढा टाढा।
बेबी लु थाप सानो।
दिदी आशीर्वाद सुन्नुभयो?
अलिक ठाडो, अलिक ठाडो गर,
कालिँदै टाढा टाढा नकुद्नु रे साइदालाई दिदीले आशीर्वाद दिएको,
ठाडो गर, ठाडो गर। ए बेबी बाबु
ठाडो गर।
कालिँदै टाढा टाढा नकुद्नु रे।
ज्ञानी हुनु, अब पढ्नुपर्छ, वैशाखदेखि स्कुल जानुपर्छ, हस् हस् भन। अनि त्यसपछि मान्छेलाई कुट्नु हुँदैन, बाटोमा गाडी हिँड्दा ढुङ्गाले हान्नु हुँदैन, हस् हस् भन।
किन ढुङ्गाले हान्छ अहिले?
उदय बाटोमा ढुङ्गा टिपेर यत्रै हानिहाल्छ लट्ठी टिपेर। लु
बाइकमा हिँडेकोहरूलाई पनि।
अलिक ठुलो नै लाउनु पर्ने।
गाडीहरूलाई ढुङ्गाले आशीर्वाद सुने मैले, गाडी रोडमा गाडी हिँडेको बेला ढुङ्गा टिपेर नहान्नु रे
मम्मी
ए दिदी,
आशीर्वाद।
बाबाको नाम रोसन गर्नु है।
गाडीलाई बाटोमा गाडी बारी बाटोमा गाडी देख्दाखेरि
भयो
अनि मान्छे उसको
ढुङ्गा टिपेर नहान्नु, मान्छे नकुट्नु आशीर्वाद।
छेउमा मान्छे बसिरहेछ, एउटा बुढो बाजे बसिरहेको रहेछ कि।
लु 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 लु, तिमी लाउने कहाँले लाउने?
मान्छेलाई डेन्जर यसले हान्छ नि त, अनि गाडी देख्ने बित्तिकै अनि यसले
को नि त
अब
ढुङ्गा टिपेर हान्छ अरे क्या गाडीलाई।
जे जे लाए पनि हुन्छ के।
अनि आशीर्वाद दिएको गाडी
बुढीलाई लगाइदिनु
खोइ
ढुङ्गा टिपेर
तपाईँले
जमरा चाहिँ नलाइदिनु भएको?
लगाइदिन्छ नानीहरूलाई।
लु है,
बच्चाहरूलाई लगाइदिन्छु अहिले।
को
कान्छीले लाउँदिनँ भनिरहेको छ।
कहाँ लाउँछु भन्यो, लगाएको छैन।
बाटोमा गाडी देख्ने बित्तिकै ढुङ्गा टिपेर नहान्नु रे आशीर्वाद त हो नि।
मजा आयो टिका लाउनु पाउँदा।
मान्छेलाई नकुट्नु, वैशाखदेखि पढ्नुपर्छ। गाडीलाई बाटोमा गाडी हिँड्दै गरेको गाडीलाई ढुङ्गा टिपेर नहान्नु। अनि साइदालाई चाहिँ आशीर्वाद सुन्नु न,
आशीर्वाद दिनु न।
आशीर्वाद त के दिनु अब, धेरै नसुत्नु, अलिक बिहान अलिक छिटै उठ्नु है,
के अरे राम्रोसँग पढ्नु, हामीले भनेको मान्नु। अब बिहान भेनाले फेरि धेरै नसुत्नु, बिहान छिटै उठ्नु भनेर आशीर्वाद दिँदैछ।
ढोका खुल्ला बनाएर ल्याङफ्याङ भएर नसुत्नु है।
ढोका खुल्ला गरेर ल्याङफ्याङ भएर नसुत्नु,
आशीर्वाद त्यस्तो हुन्छ।
ढुङ्गा ए के अरे आशीर्वाद ढोका खुल्लै राखेर ल्याङफ्याङ भएर नसुत्नु रे।
ल जाउनु काइँली ल।
मिलाउ बोल्दै गर्दैछ।
ल अब कपडा चाहिँ रातो परेछ, रातोमा रातै टिका हुनुपर्ने थियो, खतम हुने भयो सेतो लागेर। ल
पछाडि कटेर त चामलले त के हो,
ल अब कहिले पनि अब आशीर्वाद दिनु जानिँदैन है।
छिटो छिटो त्यो दाना दुनीहरू छोड्नु भन्नु न।
अब छोड्नुपर्छ, बिस्तारै छोड्नु। छोड्नुपर्छ। अनि
मम्मी मेरो यस्तोतिर लाग्यो,
यस्तो अब सोच्नुपर्छ, पछाडिको बारेमा पनि सोच्नुपर्छ। अब गयो जमाना गयो,
पनि आँखामा आइसक्यो।
जमाना गयो, अब हाँसखेल गर्ने, पछाडिको बारेमा सोच्नु।
नचला नचला।
यस्तो गएछ
यो बेबी यता माथि हेर त मम्मीलाई। ए टिकी
आँखा झन् तल तल गएको।
अब जमरा राखिदिनु, यसको त सबै लेस लास बनाएको छ नि त,
अँ
तैँले लगाइदिँदैनस् म
थोरै टक्क राख। त्यस्तै हो अब पैसा भनेको त त्यस्तै हो।
बाबा जमारा लाउनु
100-100 रुपियाँ दिनु न सबलाई, मलाई चाहिँ धेरै।
मलाई पनि धेरै।
अच्छा के हुन्छ र यो त?
जमरा पैसा त अब कमाएर बाबालाई दिनुपर्छ है, फाइदा पछि गएर है।
बाउ आमालाई हेर्नुपर्छ।
ए खुट्टामा ढोक्नुपर्छ तपाईँले त छोरीको नि।
एकछिन एकछिन
एकछिन एकछिन।
मलाई अलिक धेरै दिनुभयो बाबाले।
अब कमाएर दिने भनेको तै हो, तँलाई धेरै दिनु हुँदैन अहिले।
खोइ अँ दिनुहुन्छ दिनुहुन्छ, पख न।
ल
बिचरा मलाई
ल्याऊ
वाउ के हो बेबी यो हात्तीको नै गैँडा भन्न सानो गैँडा कतिलाई पनि कतिवटा आउँछ सिक्का दाइको राति।
हात्तीको नोट।
ल।
के
मलाई पो मलाई पो यो टिका लाएर एउटा गैँडा पायो मैले। ला म हेला परेको छु नि त
अब काइँली पनि अब जागिरे नै छ होइन,
पैसा त दिनु पर्दैन हौ भेना, जमरा मात्रै दिनु, पैसा पर्दैन,
ला पुए ला भेनालाई दिएको पो त।
यतिले केही हुँदैन।
पैसा ल्याउनु पर्दैन, जमरा मात्रै
समान न समा
यति जमरा त हो त नि हो,
दिनु।
पक्र न, आशीर्वाद त पक्रिनु
अनि यो पैसा किन
अँ यो
पर्छ त।
जमरा त हो त।
दिएको पो हो त हौ।
लु भेनालाई कसले लगाइदिनुहुन्छ?
भेनालाई त अब
टाउकोमा सिउरो अब त्यो जमराहरू सबै।
कसले लगाइदिन्छ
ल्याऊ
साइदालाई धेरै दुई,
हेर्नु त छिन आयो है,
ल ल ल ल अबै
साइदालाई धेरै दियो, उसलाई थोरै।
टिका नलाए पनि।
अब खोइ रिसले हेर्नु त।
खै साइदा यो पनि दे त, अहिले दिन्छ भाइले। लु दिदीको पनि लौ लौ सबै तिमीलाई लौ। कस्तो नि यो मात्तिएको यो बच्चा त।
ल ल, यी राम्रो तिमीलाई नयाँ है, ल्याउ हेर त है ल। ए
ओइ टिका दल्यो लौ दिन्छु।
यहाँ छ।
अझै यहाँ हेर, सबै टिका झरेर।
लु यी नयाँ लु, दिदीको भन्दा नयाँ लु लु। यहाँ न यी बाँकी।
अब बाक्का पो रहेछ, बाक्का।
यी बाक्का पनि छ यहाँ ल।
लु मम्मीको पनि तिमीलाई नै दिन्छु ल।
यी बाक्का यी हेर्न यहाँ।
ब्याक्रा अब यहाँ पो रहेछ।
छोराइदियो भनेर हेर्नु न।
यहाँ पो रहेछ। यी बाबुलाई झन् धेरै, यी तिनवटा बाबुको यी। यी, ल ल ल ल।
मेरो त 100।
यो पनि ल ल ल।
ल।
पैसा उसलाई साइरालाई 200 दियो।
वाउ। वाउ।
अहिले हेर्नु न त्यहाँ 120, 160, 70 पाएपछि वाउ बाबा अरे अहिले चाहिँ।
वाउ, 200 हो र, 200। बेबी त्यही बस्छ साना।
खुट्टाहरू ननिकाल।
तेरो खुट्टा निस्किरह नि। त्यही छ।
खै बेबी बस ल।
तेर्सो गरेर गरेको हो कान्छी।
अटेन त।
खै।
मजाले बस्न साने। ए
लु बेबी सिधा बस्छ दिदी छेउमा। पहिला दिप्तुलाई लगाइदिस्।
न बेबी।
ऊ ऊ ऊ मामुले उता जाऊ, उता जाऊ, पैची रे।
पैसा मलाई त्यति नै मिल्यो।
चुप्पा। यो माथि राख।
सानो यता आऊ। दसैँको रे के यो चाहिँ दसैँ रे, हाम्रो सानो कोठामा दसैँ मनाएको। यता कोही कोही यस्तो गर्दैछ हेर, भद्रागोल भएको सामानहरू मैले
खाऊ है त अब हामी चाहिँ खायौँ है।
मासु नखाने?
ले न।
मासुहरू।
काकी आउनु ल, यता बस्नु।
फेरि काममा गइहाल्ने हो तपाईँ?
त के खान्छ? मासु? के?
चिची।
त्यो खत्तम हुँदो रहेछ यार। खाइसम्म नहुने क्या?
चिची चाहियो अरे।
किन ल्याएको त अनि?
चिसोमा यही थियो अनि गोर्खा त थिएन त, चिसोमा एकछिन हालेर। नौ बाक्सा त खुद्रा मात्रै गएको चिसो। आमामा।
गइहाल्छ नि।
के गरेर गएको हौ?
दसैँ हो दसैँ।
नौ बाक्सा।
ल भयो होला है। छा।
म आएको छैन भनेर।
दही दही कोही खाने छ?
दही अहिले लतपत बनाउँदा।